नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज चाहिँ म यहाँहरू सामु कुखुराको कलेजो पाङ्ग्रा फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ यत्तिकै अथवा रोटीसँग, खानासँग, चिउरासँग पनि खान सकिन्छ। प्रायः जसो कलेजो पाङ्ग्रा हामी सबैलाई एकदमै मनपर्ने मिठो परिकार हो। अब सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला मैले यहाँ पाङ्ग्रा र कलेजोलाई लिएको छु। यो 500 ग्राम छ। यसलाई हामीले सफा गर्नुपर्छ। त्यसको लागि मैले यहाँ एउटा दिउरीमा पानी राखेर अलिकति नुन राखेर उमाल्न राखेको छु। अब पानी उम्लिएपछि त्यसमा कलेजो र पाङ्ग्रा राखेर एकैछिन चलाउनुपर्छ। यसरी उमाल्दा यसमा भएको फोकरहरू सबै पानीमा निस्कन्छ। सबै कलेजो पाङ्ग्राहरूलाई राखेर मैले छोपेर केही समय पकाउँदैछु। 5 मिनट भएपछि ढक्कन खोलेर हेर्दा यतिको भएको छ। यतिको भएपछि अब ढक्कन लगाएर फेरि छोपेर एकैछिन यत्तिकै छोडिदिने, ग्यास अफ गरेर अब मैले यसलाई पखाल्न लागिरहेको छु। यत्तिको भइसकेपछि रेडी भइसकेको छ। यसलाई राम्रोसँग पखालेर कलेजोलाई र पाङ्ग्रालाई आफ्नो स्टाइल अनुसार काट्नुहोस्। अब कलेजो पाङ्ग्रा सफा भइसकेपछि पकाउने प्रोसेसतिर लागौँ। सबैभन्दा पहिला मैले एउटा कराईमा तोरीको तेल राखेको छु। हजुरले जुनसुकै तेल पनि राख्न सक्नुहुनेछ। तेल तातिसकेपछि मैले 5 फुरन फुराएँ। हल्का रातो भएपछि मैले एउटा तेजपत्ता, दुईवटा दालचिनी, दुईवटा ल्वाङ, सुकमेल र अलिकति मरिच पनि राखेर फुराउँदैछु। यिनीहरू राम्रोसँग फुरिसकेपछि मैले मिडियम साइजको दुईवटा प्याजलाई मसिनो गरी चप गरेर यहाँ राख्दैछु। प्याजलाई एकैछिन भुटेपछि मैले त्यसमा हरियो खुर्सानी र सुक्खा खुर्सानीलाई एड गर्दैछु। 4-5 वटा छ। हजुरहरूले पिरो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। प्याजलाई राम्रोसँग भुटेर प्याजको कलर चेन्ज भइसकेपछि त्यसमा मैले पाङ्ग्रालाई एड गर्दैछु। सुरुमा पाङ्ग्रालाई फ्राई गर्नुपर्छ राम्रोसँग, फेरि कलेजो फ्राई गर्यो भने कलेजो प्यात्त हुने डर हुन्छ। अब पाङ्ग्रालाई फ्राई गरेर यत्तिको भइसकेपछि मैले यसमा लसुन अदुवाको पेस्ट राख्न गइरहेको छु। लसुन अदुवामा मैले थोरै टिमुर र ल्वाङ सुकमेल पनि मिसाएर पिनेको छु। 1 चम्चा र आधी राख्दैछु। मजाले छोपेर पकाउने। अब यसमाथिबाट मैले आधा चम्चा बेसार राखेँ र सँगसँगै मैले आधा चम्चा मिट मसला पनि राखेँ। अब यिनीहरूलाई राम्रोसँग एकैछिन मिक्स गरेर चलाई चलाई पकाउनुहोला। मसलाहरू राम्रोसँग भुटिसकेपछि मैले कलेजो एड गर्दैछु। अब यसलाई पनि राम्रोसँग बिस्तारै हल्का हातले चलाउनुहोला। कलेजो राखिसकेपछि नछोपिकन राम्रोसँग बिस्तारै हल्का हातले चलाउँदा चलाउँदै भुटी भुटी पकाउनु पर्छ। यसरी भुट्दा भुट्दै फ्राई भइसकेपछि मैले यसमा आधा चम्चा रातो धुलो खुर्सानी राखेर साथै सँगसँगै नुन पनि राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नुहोला। यदि हजुरहरूलाई धुलो खुर्सानी मन पर्दैन भने नराख्दा पनि हुन्छ। त्यसपछि मैले बिचमा अलिकति ठाउँ बनाएर दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर चप गरेर त्यहाँ राखेर मैले माथिबाट यही कलेजो पाङ्ग्राले छोपिदिएँ। यसरी पकाउँदा कलेजो पाङ्ग्रा पनि डढ्दैन र टमाटर पनि मजाले पाक्छ। अब यसमाथिबाट मैले आधा चम्चा जिरा पाउडर राखेँ, आधा चम्चा धनियाँ पाउडर राखेँ। अब यसलाई मैले नचलाइकन छोपेर केही बेर पकाउँछु। ल हेर्नुहोस् त, 5 मिनट जति सानो ग्यास गरेर पकाएपछि ढक्कन खोली हेर्दा यतिको हुन्छ। यसलाई चलाएर थोरै पानी राखी चलाउने। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ टमाटर पनि लपक्क भएर पाकेको छ अनि कलेजो पाङ्ग्रा पनि राम्रोसँग पाकिसकेको छ। अब यो लगभग रेडी भइसकेको छ। यसलाई हामीले थोरै पानी राखेर ग्रेभी बनाउन पनि सकिन्छ। अब माथिबाट मसिनो गरेर काटेको धनियाँ राखेर चलाउने अनि यसलाई सर्भ गर्न सक्छौँ। अब मैले प्लेटमा सर्भ गरेको छु। हजुरहरूले पनि एकचोटि बनाएर अवश्य पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यसको स्वाद हजुरहरूले कहिले पनि बिर्सिनु हुँदैन, फेरि पनि यस्तै गरेर बनाउनु हुनेछ। यदि हजुरहरूलाई मन परेमा 1 लाइक एन्ड 1 सेयर अवश्य पनि गरिदिनुहोला। अनि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला है। Thanks for watching. Have a nice day. Bye bye.